नमस्कार दर्शकबिन, फोकस नेपालको दैनिकी भिडियो श्रृङ्खलामा स्वागत छ। यति बेला काठमाडौँका मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि कति बेला मौका पाइएला भनेर कुरिरहेका छन्। यति बेला मेयर बालेन शाहले नसोचेका उल्लेखनीय परिवर्तनहरू गरिरहेका छन्। एकपछि अर्को गर्दै काठमाडौँ उपत्यकामा विभिन्न क्षेत्रमा विभिन्न किसिमका परिवर्तनहरू गरिरहेका छन्। यति बेला मेयर बालेन शाहले विशेष गरी मर्निङ वाक गर्ने व्यक्तिहरूको लागि लक्षित गरेर रानीपोखरी क्षेत्र पनि खुला गरिरहेका छन्। बिहानको 6 बजेदेखि 9 बजेसम्म रानीपोखरी क्षेत्र खुला रहनेछ। यति बेला रानीपोखरी क्षेत्र एकदमै सफा चिटिक्क र हराभरा भएको छ। दैनिकी रूपमा सरसफाइ गर्नाले यति बेला रानीपोखरी क्षेत्र पहिलेको तुलनामा एकदमै सुन्दर पनि देखिएको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको काम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला मेयर बालेन शाह काठमाडौँ उपत्यकालाई अझ सुन्दर, शान्त, चिटिक्क र हरियाली बनाउन लागि परिरहेका छन्। यति बेला मेयर बालेन शाह फोहोरको व्यवस्थापन, ढलको व्यवस्थापन र ठाउँ ठाउँमा र अति व्यस्त हुने ठाउँहरूमा खानेपानीको व्यवस्थापनपछि निःशुल्क शौचालयको पनि निर्माण गरिरहेका छन् भने विभिन्न ठाउँमा खाली रहेका स्थानहरूमा गार्डनको निर्माण, पार्कको निर्माण र व्यायाम स्थलको निर्माण पनि गरिरहेका छन्, जसले गर्दा काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। मेयर बालेन शाहलाई यति राम्रो कामका लागि धेरै धेरै धन्यवाद। अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमको कार्यहरूको थालनी गरियोस्। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र सम्मान स्वरूप भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।